कस्तो झुट, यस्तो झुट बोल्ने मान्छे मैले आजसम्म देखेको छैन क्या।
मैले नहेरे हो र 11 12 11
यस्तो झगडा भइरहेछ, म चाहिँ यहाँ प्रत्यक्षदर्शी छु।
परिणाम निकाल्नु
आउनु चाहिँ यही हो।
10 मिनटमा आउँछु, 10।
यो 10 मिनट हो तिम्रो।
यहाँ फोटो हेर्ल्याउनु।
400को परेन त केही लाग्यो।
गुड मर्निङ। हाम्रो चाहिँ बिहान बिहानै के भएको छ भने बा तरकारी लिन कालीमाटी जानुभएको, कालीमाटी पार्किङमा बाइक राखेर तरकारी किन्नुभयो, फर्किँदाखेरि चाबी छैन। अब यहाँ अर्को चाबी खोज भन्नुहुन्छ, अर्को चाबी पनि छैन। अब इनड्राइभमा बाइक बाँधेर लिएर निमन्त्रणा रक्षाबन्धन राखी पर्वको पावन अवसरमा त्यो ब्रह्मकुमारी दिदीबहिनीद्वारा सुख शान्ति तथा समृद्धि दीर्घायुको कामना सहित राखी ग्रहणको लागि आयोजित कार्यक्रम यहाँ सपरिवार उपस्थित हुनको लागि हार्दिक आमन्त्रण गर्दछौँ। कार्यक्रम मिति 2083।
400को परेन त केही लाग्यो।
यो भ्लगमा हालिदिन्छु।
गरिबको बच्चाले कहाँ महँगो भन्दा
त्यस्तो भन्ने।
म हो सस्तो किन्नु।
हेर्नु त भिनाले तपाईँलाई गरिबको बच्चा भन्यो, उसले गरिब भन्यो तपाईँलाई।
ऊ धनीको छोरो होला।
ऊ धनी भएको होला भन्नु न, गरिबको बच्चा।
धनीको छोरो भन्नुहुन्छ मान्छेले।
अब ऊ गरिबको बच्चा अरे, म धनीको छोरो हो, ऊ चाहिँ धनीको छोरो होला नि।
म गरिबको बच्चा भन्नु रह भने त तपाईँलाई गरिब बनाइदिए।
1 करोडको सम्पत्ति सुम्पिदिएको छ, ऊ गरिब।
अनि उसले त आफूलाई केही भनेन के उसले उसलाई बच्चा मात्र भन्नु उसलाई। मैले जङ्क फुड खानु भन्दाखेरि आज मात्रै खाएको हो, यहाँ मात्रै हो, अन्त खाएको छैन।
म चाहिँ रक्षाबन्धनको लागि भाइहरूकोमा जान लागेको, अन्टीहरूकोमा। अनि चाहिँ मलाई पुऱ्याइदिनुहुन्छ, त्यही भएर सुरुमा चाहिँ हामी मिना दिदीहरूकोमा जान्छौँ।
पहिला वसुन्धरा जान्छौँ।
पहिला वसुन्धरा जान्छौँ, अनि त्यसपछि निशान पनि गइसकेको छैन, अनि हामी तिनजना त्यसपछि सुभाष दादाहरूकोमा जान्छौँ। आज सुभाष दादाहरूको बोलाइसकेको छ, अनि त्यसपछि चाहिँ म अन्टीहरूकोमा जान्छु। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ ट्रकको लाइन। यो चाहिँ यतापट्टिको मुगलिङको बाटो बन्द भएर यत्रो लाइन, सबै नाइट गाडीहरू पनि बन्द भयो। तर यहाँ त एउटा नाइट गाडी छैन त।
जम्मै बन्द भन्ने थाहा भएपछि हिँड्दै हिँड्दैन नि।
ए, सबै बस पार्कमा छ। नाइट गाडीहरू सबै बस पार्कमा छ, अनि सबै ट्रक छ, लाइन लस्कर लाएर बसिरहेको छ। अब चाहिँ हामी जाँदैछौँ, तपाईँहरूलाई देखाउँदैछौँ है। हजुरहरूले देख्न सक्नुहुन्छ उतापट्टि पुरै कालो बादल आइसकेको छ। यहाँ हामीले माथि चाहिँ छैन है, यहाँ पानी परेको छैन, उतापट्टि त पुरै पानी परेको जस्तो छ। अब हामी जाँदैछौँ, फेरि हाम्रो वेमा पर्छ परेन त्यो?
पर्छ, तिन राति हुन्छ।
हाम्रो वेमै पर्छ, तर हामीलाई पानीले नकुट्ला। ल अब चाहिँ हामी स्वयम्भू आइपुग्यौँ। सधैँ जस्तै हामी यहाँ पस्दैनौँ, हामी गयौँ अगाडिपट्टि, अगाडि अगाडि हिँड्दैछौँ। अनि अब कस्तो छ पनि हामी चाहिँ यहाँ गङ्गापुर आइपुगेको होइन, पुरै पानी पर्न थाल्यो, भित्र थाकिरहेछौँ हामी चाहिँ। अगाडि पुरै कालो बादल भएको छ, म हजुरहरूलाई देखाउँछु एकदम। यस्तो चाहिँ पुरै कालो बादल लागेको छ, अनि पानी पनि परेको सिमसिम होइन, अलि धेरै परिरहेको छ, तर हामी वसुन्धरा चाहिँ सम्म चाहिँ पुग्छौँ कि भन्ने छ। नभिजिकन ल्याङ्गै पछाडि के भनिरहेको छ, लुगा पनि अलिकति च्यात्यो, म तपाईँहरूलाई देखाउँछु ल। यस्तो भएर च्यात्यो यार। हामी यहाँ वसुन्धरा आइपुगेको, गेटमा चाबी लगाइरहेछ, हामी दुईजना यतापट्टि उता घुमिरहेछौँ। उहाँले फोन गर्नुभयो, अब आउनुहुन्छ होला। यहाँ आएर वेट गरिरहेछौँ। तपाईँहरू टाढै सर यहाँ हुनुहुन्छ, म यहाँ छु। हजुर कहाँ कहाँ पुग्नु छ? 5 बज्न लागिसक्यो है। ल अब हामी चाहिँ यहाँबाट निस्किन लाग्यौँ सबैजनासँग भेटेर।
भन्ने एमालेका त होइन, मलाई नि मन चाहिँ तिम्रो रासोपामा दोष पछाडि छ।
पछाडि हो नि सर। यो निशान चाहिँ।
हामी जान्न छ। मलाई स्कुटी पिट्दै पिट्नु।
हामी।
अब सुभाष दादाकोमा जान्छौँ, 15 मिनट बस्छौँ, अनि त्यसपछि चाहिँ म जान्छु।
15 मिनट बस्यो।
ठ्याक्कै 15 मिनट हेरेर है। मैले किन आमा तपाईँको खोल त, मेरो त खुल्दैन त।
तिमीले ठेला बनाइदेऊ। अनि कसको स्कुटी हो फेरि?
ल ले म खोलिदिन्छु।
यो चाहिँ मेरो हो।
ल सम्झाउँदै।
यो चाहिँ मेरो। यो मेरो, यो सिद्धाको है।
गिलास खाने।
जाऊ गिलास लिएर आऊ, ल, सक्छौ?
यहाँ हेर न यहाँ। यहाँ फोटो हेरिदेऊ न।
ए, हातमा मात्रै हेर्नु, हेरेको
हेरिदेऊ न। मैले छोरी मेरो हात समाउन भनेको है, मैले भान्जोको समातेको छु त। भान्जो बेसगरी समाउ है, म लड्छु, लड्यो भने यतै घाउ हुन्छ अरे।
कहाँ हिँडेर आउँदा?
ल अब हामी चाहिँ सुभाष दादाकोबाट मलाई पुऱ्याउन जानुभएको उहाँ चाहिँ। भाइलाई फोन गरेर उठाउँदैन, अघि आउँछु 10 मिनटमा भन्थ्यो। अब हामी जाँदैछौँ। जानु होला, राम्रोसँग जानु होला। खै त बाई मात्र।
ल राम्रोसँग जान्छु।
अहिले रिया तँलाई भन् त।
म जुकाले टोकेको, मैले थाहा नपाई घर आएर जुत्ता खोलेर हेर्दाखेरि
जुकै जुका थियो?
थिएन, जुक्का चाहिँ थिएन, बस टोकेको चाहिँ रहेछ।
खै देखा त मलाई कस्तो भयो त।
सब भ्लगमा।
यस्तो भयो। के छ भाइ? भाइरल। यहाँ मेरो भाइ गेम खेलिरहेको छ।
बत्ती बलेपछि डराउनु पर्ने हो।
बिजी छ, बिजी।
छैन छैन छैन।
आउने टाइम यही हो।
आउँछु भन।
10 मिनटमा आउँछु, 10।
यो 10 मिनट हो तिम्रो?
10-15 मिनट भयो।
अँ, भयो 15 मिनट पढ।
त्यहाँ आउनु 10 मिनट लाग्छ, यहाँ आउनु 15-20 मिनट लाग्यो।
यस्तो छ, हाम्रो भाइ ढिलो गरिरह, 10 बज्न लागिसक्यो।
झोला लाउनु 10 मिनट भयो होला, त्यति हो।
तिमी अनि यत्रो बेर कहाँ बस्यौ?
साथीकोमा।
के गरेर?
के गरेँ?
गाह्रो छ यहाँ पनि, यसरी यहाँ हिँड्दाखेरि पनि। पेन्ट मेरो मैले पनि खोलेको थिएँ कि मेरो त केही भएन त।
यहाँ आइरहेको त आउँछ।
भोलि बिहान छिटै उठ्नुपर्छ गाइज, अहिले भनेको छु। बेलैमा सुत। अझ सुन भन न मेरो।
कति घन्टा हराएको थिएँ म घरबाट? 12 घन्टा पनि भएको थिएन, 11 घन्टा भएको थियो घर।
यहाँ हाम्रो भाइ चाहिँ बहिनीको सेवा गर्दैछ। आज हाम्रो बहिनी चाहिँ हाइकिङ गरेर आयो कि एउटा जुकाले पनि टोकाइ थियो, ऊ त्यहाँ ह्यान्डी प्लस लागेको छ। अनि ऊ चाहिँ यहाँ चिप्स खुवाउँदैछ दादालाई, त्यो खुट्टा मिच्दिएको बाबा।
गलेको छ, त्यही पनि भिडियो बनाउँछु। मेरो पनि ठिक छैन आज।
ल अब म आइपुगेँ। अब यहाँ म गफ गर्छु एकछिन, मान्छे टाइट।